सजिलो र असजिलो भन्दा पनि मुख्यतया कुरा के हो भनेपछि आफूले आफ्नो जिम्मेवारीलाई कहाँ न्याय गर्न सकिन्छ र कसरी न्याय गर्न सकिन्छ। कुनै पनि काम सजिलो हुँदैन, सबै असजिलो नै हुन्छ। तर त्यो असजिलोलाई, त्यो चुनौतीलाई जसले अवसरमा परिणत गर्छ त्यो नै नेतृत्वमा अहम भूमिका निर्वाह गर्न सक्छ, त्यो नै नेतृत्वमा आउन सक्छ भन्ने मेरो बुझाइ हो। र अब दुईटै काम आफ्नो पाटाले, आफ्नो विधि र नीतिले अप्ठ्यारा छन्, तर त्यहाँ सम्भावना पनि बोकेका छन्। र हिजो मैले ब्याङ्किङ क्यारियरमा, व्यवसायमा मैले चाहिँ मेरो जीवनलाई त्यहाँ डोर्याइराखेको थिएँ, आज राजनीतिमा डोर्याइराखेको छु। मलाई के लाग्छ भने सबै काम सजिला छैन, असजिलै छन्, तर असजिला भए पनि सम्भावना र अवसरहरू बोकेका देखिराखेको छु। म त्यो चुनौतीलाई अवसरमा परिणत गर्न चाहन्छु। हेमन्तजी,
हजुर, जस्तो यहाँ निर्वाचन भइसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा पुगिसक्नु त भएको होला, कतिपटक जानुभयो र त्यहाँको जनतासँग कुराकानी गर्दाखेरि अथवा चुनावका ताका पनि भन्न त भन्नुभयो होला, निर्वाचित भइसकेपछि गएर जनतासँग अन्तर्क्रिया अथवा कुराकानी हुँदाखेरि के कुराहरू जनताले भनिरहेछन् र के तपाईँ गर्न चाहिरहनु भएको छ?
निर्वाचित भइसकेपछि मैले निर्वाचित भएको 2-3 दिनसम्म मैले मतदाता भेटघाट कार्यक्रम गरेँ र पूर्ण रूपमा मतदाता भेटघाट गर्नुको लागि त्यहाँ मलाई लाग्छ एटलिस्ट पनि 2 हप्ता मिनिमम लाग्छ, त्यो भूगोलै त्यस्तो किसिमको छ।
हजुर
त्यसैले अब केही समय पश्चात प्रदेशसभाको मिटिङ भइसकेपछि मेरो चुनावी क्षेत्रमा 23वटा वडा छन्, 23 वडामा मैले गएर कार्यक्रम गर्ने र 2 हप्ताको समय लिएर म मतदाता भेटघाट गर्ने र उहाँका समस्या बुझ्ने, आवश्यकता बुझ्ने र त्यहाँ के गर्नुपर्ने हो र तत्कालको रूपमा टटकालको रूपमा आवश्यकता के छ उहाँको समस्याको, त्यो बुझ्नुको लागि अब म केही दिनभित्रमा 2 हप्ताको लागि मेरो चाहिँ भूगोल मतदाताको घर दैलोमा म जाने मेरो कार्यक्रम रहेको छ।
हजुर हजुर हजुर। जस्तो निर्वाचन क्षेत्रमा खास गरेर अब समस्या त धेरै छन्, सबै खालको अब भौगोलिक बनावटको कुरा पनि यहाँले उल्लेख गरिहाल्नुभयो भनेपछि त्यो क्षेत्रमा गर्न सक्ने कामहरू र अथवा समस्या र सम्भावनाहरू के छ बोहराज्यू?
समस्या त तपाईँको पहाडी जिल्ला भएको कारणले गर्दाखेरि विकासमा पछाडि परेका छन् सबै पहाडी जिल्लाहरू। दोस्रो कुरा के छ भने पूर्वाधारमा पनि हामीले विकास गर्न सकेका छैनौँ। तेस्रो कुरा गरिबी पनि त्यहाँ रहेको छ, बेरोजगारीको समस्या रहेको छ, उद्यमशीलताहरू छैनन्, व्यापार र व्यवसायहरू छैनन्। कृषिमा पनि पहाडी क्षेत्रमा तपाईँको तराईका जस्तो कृषि हुँदैनन् र त्यसैमा पनि हामीले परम्परावादी कृषि शैली अप्नाइराखेका छौँ। हामीले आधुनिक कृषि प्रणालीमा जानुपर्ने हुन्छ। मलाई लाग्छ समग्रमा ठुला आयोजना र परियोजना पहाडी क्षेत्रमा नहुनु सके तापनि त्यहाँ हुने भनेको उद्यमशीलता, घरेलु व्यवसायहरू, ससाना मझौला व्यवसायहरू र जलविद्युतका सम्भावनाहरू, त्यसपछि कृषि, पशुपन्छी पालन र आदि इत्यादि कुरामा हामीले फोकस दिनुपर्छ। र मलाई लाग्छ अब त्यहाँका पहाडका बन्जर डाँडाकाँडाहरू हामीले हरियाली र तरकारीमा आत्मनिर्भर हुनु पर्यो, कृषिमा आत्मनिर्भर हुनु पर्यो, उहाँहरूलाई सिप र प्राविधिक कुराहरू मुहैया गराउनु पर्यो, समयमा मल बिउ बिजन हामीले उपलब्ध गराउनु पर्यो र सम्बन्धित सरकारले, प्रदेश सरकारले ती किसानले अत्यधिक उत्पादन भएको सन्दर्भमा हामीले आफैले नै खरिद गर्न सक्ने एउटा बाइब्याक प्राइजहरू, एउटा प्राइजको अथवा मूल्यको समर्थन मूल्य तोकेर हामीले खरिद गर्न सक्नु पर्यो।
हजुर
यदि उहाँहरूसँग अभाव छ भने त्यो सप्लाई पनि गर्न सक्नु पर्यो। र मलाई लाग्छ अब हामी पहिलो प्राथमिकता हाम्रो कृषिमा र कृषिजन्य वस्तु र सेवामा यो प्रदेश आत्मनिर्भर हुनुपर्छ, त्यसपछि हामी व्यवसाय र परियोजनामा अगाडि हात हाल्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तो यहाँले हुन त अहिले आफ्नो भनाइको क्रममा पनि धेरै कुराहरू उल्लेख गर्नुभयो, यहाँ आफै पनि आर्थिक सम्बन्धी जानकार व्यक्ति पनि हुनुहुन्छ र त्यो क्षेत्रमा जुन जति पनि यहाँले कृषिको कुरा गर्नुभयो अथवा उद्योग धन्दाको कुरा गर्नुभयो अनि जलविद्युतको कुराहरू पनि गर्नुभयो, पहिलो प्राथमिकता अथवा पहिलो काम कहाँबाट सुरु गर्ने सोचाइमा हुनुहुन्छ?
पहिलो कुरा त के छ भने एकजना व्यक्तिले धेरै कुराहरू चाहेर पनि हुँदैन, त्यसको लागि मिडियाले पनि आफ्नो भूमिका निर्वाह गर्नु परेको हुनुपर्छ। प्रशासनिक संयन्त्रले सबभन्दा पहिला यो हातेमालो गरेको हुनुपर्छ। राजनीति गर्ने मान्छेसँग या मन्त्रीसँग या तपाईँको प्रदेशमा बस्ने सरकारका प्रतिनिधिहरूसँग दृढ इच्छा शक्ति र मिसन र भिजन हुनुपर्दछ र त्यहीको साथसाथै अनुभव पनि हुनुपर्छ र त्यो क्षमता पनि हुनुपर्छ। तर त्यो काम गर्ने भन्ने त राज्यको प्रशासनिक संयन्त्रले हो। प्रशासनिक संयन्त्रले काम गर्न सकेन भने त्यो जनताले लाभ लिन सक्दैन। मलाई के लाग्छ भने जुनसुकै काम जहाँबाट गरे पनि जनताले यथाशक्य लाभ लिन सक्नुपर्ने हुन्छ। कम लागतमा र धेरै मान्छेले सेवा पाउन सक्ने कुराहरूलाई हामीले थालनी गर्नुपर्छ।
हजुर
ठुला ठुला आयोजना अहिले प्रारम्भ गरेर कनिका छने प्रवृत्तिमा जानु हुँदैन। त्यसको लागि हामीले दीर्घकालीन योजना बनाउनुपर्छ। 5 वर्ष, 10 वर्ष, 15 वर्ष परियोजना, 20 वर्ष परियोजना बनाएर जानुपर्छ र त्यही अनुरूप पुँजी पनि परिचालन गर्नुपर्छ। र अहिले तत्कालै मानव विकास सूचकाङ्कमा हामी पछाडि छौँ। कसरी शिक्षा स्वास्थ्यमा अगाडि जान सक्छौँ, कसरी हामी आय आर्जनका कुराहरू अगाडि बढाउन सक्छौँ, कसरी हामीले उद्यमशीलताका कुराहरू बढाउन सक्छौँ, कसरी जनताका हक र अधिकारहरू स्थापित गर्न सक्छौँ, कसरी न्यूनतम भौतिक सुविधाहरू पूर्वाधारमा परिणत गरेर हामीले विकास गर्न सक्छौँ, कसरी यो समृद्धितर्फ मुलुकलाई र जनतालाई डोर्याउन सक्छौँ, यी न्यूनतम मान्यता राखेर कार्यक्रम बनाइन्छ र त्यही कार्यक्रम जनताको माझमा लिएर जाइन्छ।
हजुर
र अहिले धेरै कुरा भन्यो भने धेरै छिटो हुन सक्छ। अब आगामी प्रदेश कसरी सरकारमा प्रदेश सरकार कसरी बन्छ र हामीले कुन कुन भूमिकामा आउँछौँ र कसरी आउँछौँ र हामीले गर्न सक्ने कुराहरू के हुन्छन् र एउटा पोलिटिसियन या प्रदेश सरकारमा सांसद हुँदैमा सबै कुराहरू गर्न सक्छ र सबै कुराहरू गर्न सक्षम छ भन्ने पनि हुँदैन। र हामीलाई के लाग्छ भने हामी दृढताका साथ लागि पर्छौँ र हामीले जनताले चाहेको, जनतालाई दिनुपर्ने घर दैलोमा दिनुपर्ने सुविधाहरू र मूलभूत आवश्यकता कुराहरू दिनलाई हामी पूर्ण रूपमा प्रयत्न छौँ र प्रतिबद्धताका साथ म सेवामा समर्पण हुने यहाँलाई निवेदन गर्न चाहन्छु।
हजुर हजुर।
हेमन्तजी।
जस्तो यहाँले अघि जलविद्युतको कुरा पनि उठाउनु भएको थियो, सायद यहाँको क्षेत्रमा पर्छ कि अर्को क्षेत्रमा पर्छ, बुढीगङ्गा जलविद्युत आयोजना पनि सायद सुरु हुँदैछ क्यारे, अनि त्यो क्षेत्रमा त्यसको कामको प्रगति कस्तो छ र त्यो लगायतका अरू केही स्थानहरूमा पनि जलविद्युतको सम्भावना छ भन्ने सुनिएको छ, त्यस्ता बारेमा के अथवा त्यो प्रति तपाईँको सोच गइरहेको छ?
हजुर, बुढीगङ्गा तपाईँको 30 मेगावाटको हाइड्रो पावर हो। त्यो प्रदेश सभाको 1 नम्बर र 2 नम्बर क्षेत्रमा पर्छ, त्यो बिचमै पर्छ र प्रतिनिधि सभाको त 1 नम्बर क्षेत्रमै पर्छ।
हजुर हजुर
र त्यसपछि ससाना किलोवाटका हाइड्रो पावरहरू छन्, ती पनि तपाईँको चाहिने प्रगति पथमा अगाडि बढिराखेका छन्। मलाई के लाग्छ अबको 2-3 वर्षभित्र हामी पूर्ण रूपमा लोडमुक्त हुन्छौँ सुदूरपश्चिम।
हजुर,
त्यसैमा पनि अझ यतातिर पञ्चेश्वर, यतातिर पश्चिम सेती र अब चमेलिया त राष्ट्रिय प्रसारण केन्द्रमा आबद्ध हुन लागेको छ र कर्णाली यी आदि इत्यादिलाई हामीले विकास गर्न सक्यो भने मलाई लाग्छ यो सुदूरपश्चिम जलविद्युतमा सबैभन्दा अपार सम्भावना बोकेको क्षेत्र छ।
पश्चिम।
यसले आर्थिक उन्नतितर्फ यो प्रदेशलाई डोर्याउन सक्छ र त्यहाँ यो बुढीगङ्गामा मलाई के लाग्छ भने त्यो काम अगाडि बढेको छ। अब छिटै छरितो रूपमा हामी पनि अब अनुगमन गर्छौँ। अनुगमन गर्ने संयन्त्रलाई पनि प्रभावकारी रूपमा कार्य सम्पन्न गर्नको लागि हामी निर्देशन दिन्छौँ र हामी आफै पनि समन्वय गरेर छिटोमा छिटो त्यो आयोजनालाई हामी सञ्चालन गर्नेतर्फ जान्छौँ र अहिले त्यो आयोजनाको द्रुत गतिमा कामहरू अगाडि बढिराखेको छ।
हजुर हजुर। यहाँ त एकीकृत माओवादीको केन्द्रीय सल्लाहकार जस्तो पदमा बसिरहनु भएको छ र सल्लाह पनि दिइरहनु भएको होला। अहिले जुन मुलुक पहिलोपटक हामी सङ्घीयतामा गइरहेको अवस्था छ र सङ्घीयताका विषयमा अब धेरै केही आशंकाहरू पनि उत्पन्न भइरहेका छन् कि हाम्रो मुलुकले सङ्घीयता धान्न सक्दैन भन्ने खालको प्रसङ्ग पनि उठ्दैछन्। यसलाई सङ्घीयतामा टिकाउनको निम्ति अथवा सङ्घीयतालाई दीर्घ रूपमा लैजानको निम्ति अथवा आर्थिक रूपमा त्यसलाई जोगाइराख्नको निम्ति केही पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ अथवा यो सम्भावना छ कि छैन, थेग्न सक्दैन भन्ने खालको केही प्रश्नहरू आइरहेछन्। यहाँ आर्थिक सम्बन्ध पनि केही जानकार भएको कारणले यसको बारेमा के हुन सक्छ एकचोटि भनिदिनुहोस् न।
म यहाँलाई निवेदन के गर्न चाहन्छु भने कुनै पनि कुराको प्रारम्भ सकारात्मक सोचबाट भयो भने त्यो काम आधा काम आफै बन्छ, आधा काम आफै बन्छ।
हजुर
हेर्नुहोस् है। अनि अर्को कुरा के छ भने हामी अहिले जो टिका टिप्पणी गरिरहेको छौँ सङ्घीयता थेग्दैन भन्ने कुराहरू, सिंहदरबारबाट बसेर सरकार र अधिकार जो चलाइराखेको थियो योभन्दा अगाडि होइन, सरकारमा बस्नेहरूले तपाईँ सुदूरपश्चिममा कति बजेट आउँछ, सुदूरपश्चिममा प्रशासनिक संयन्त्रले कति काम गरेको छ, अनुगमन र निरीक्षण कति गरेको छ, जनताले सेवा सुविधा पाइराखेका छन् कि छैनन्, यहाँको आर्थिक गतिविधि के भइराखेको छ, त्यो हेर्नुको लागि त संयन्त्र आखिर खडा त गरेको थियो नि त होइन।
हजुर हजुर।
त्यो पनि त्यति खर्चिलो थियो नि त। कतिपय अनावश्यक रूपमा त्यस किसिमका कार्यालयहरू खडा भएका छन् जुन कार्यालयको उपादेयता उत्पादकत्व खासै पनि केही छैन।
छैन। हजुर
अहिले ती कार्यालयलाई समायोजन गर्ने तर्फमा हामीलाई पनि एउटा हेडेक हुने हो अबका दिनहरूमा। अब यी सबै कुरालाई हेर्ने हो भने सङ्घीयता यो प्रदेशमा अब विकासको लागि, सेवा सुविधा जनतालाई दिनुको लागि र आर्थिक वृद्धितर्फ डोर्याउनुको लागि यहाँको प्रदेश को ध्यान केन्द्रित हुन्छ। जति सिंहदरबारबाट ध्यान केन्द्रित हुन्थ्यो त्योभन्दा धेरै गुणा हुन्छ र त्योभन्दा धेरै गुणा व्यापार र व्यवसाय हुन्छ, त्यो गुणा धेरै लगानी यहाँ आउँछ र त्यो प्रदेशलाई समृद्ध गर्नको लागि सम्बन्धित प्रदेश सरकारहरूले यहाँ लागि पर्ने हुन्छ। मलाई के लाग्छ भने यो खर्चको मात्रै कुरा भएनन्, तपाईँ विकास, लगानी र तपाईँको उत्पादन र उत्पादकत्व कुरा पनि गर्नुहोस्। यो सबै कुरा हेर्ने हो भनेपछिमा खर्चमा चिन्ता मान्नुपर्ने कुराहरू छैन। अब सङ्घीयतामा एउटै प्रश्न के छ भने कति छिटो यी 7वटा प्रदेश आत्मनिर्भरतर्फ अगाडि उन्मुख हुन्छन्। आत्मनिर्भरतर्फ उन्मुख हुनुको लागि राज्यसँग कर सङ्कलन हुनु पर्यो, त्यो राज्यभित्रमा प्राकृतिक स्रोत साधनको उचित व्यवस्थापन हुनु पर्यो, वैदेशिक लगानी ल्याउन सक्नु पर्यो, स्वदेशी लगानीले प्राथमिकता पाउनु पर्यो र प्रदेशमा बस्नेहरूले, सरकारी संयन्त्रहरूले र यहाँका जनताहरूले हामी सबैले सुरुको स्टेजमा आर्थिक अनुशासनमा, कठोर आर्थिक अनुशासनमा बस्नु पर्यो। यी सबै कुराको सन्तुलन भयो भने मलाई लाग्छ प्रदेश छिटो यो आर्थिक समृद्धितर्फ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो यहाँले आत्मनिर्भरको कुरा पनि गर्नुभयो र आत्म उत्पादनको कुरा पनि बढाउने कुराहरू पनि गर्नुभयो, तर यहाँलाई जानकारी नै होला अहिले हामी हाम्रो नाकाबाट ठुलो मात्रामा चाहिँ आलु र प्याज समेत पनि, आलु र प्याज जस्तो कुरा मात्रै पनि आयात गरिरहेछौँ। हामी चाहिँ हाम्रो आत्मनिर्भर गर्न सकिरहेको छैन भने यस्तो अवस्थामा तपाईँले जुन खालको भनिरहनु भएको छ नि, हामी एकदम समृद्ध बनाउँछौँ, सम्पन्न बनाउँछौँ अथवा यस्तो खालको गर्छौँ उस्तो गर्छौँ भन्दा यो त एउटा आदर्शको कुरा मात्रै जस्तो हुन्छ जस्तो लाग्यो।
अवस्था छैन। तपाईँले ठिकै कुरा भन्नुभएको, किन भनेपछिमा तपाईँले प्रदेश सरकारको सञ्चालन र प्रदेश सरकार सञ्चालन हुने कार्यविधि या प्रदेश सरकार सञ्चालन हुने सङ्केत तपाईँले देखा परेका छैन, नदेख्नु भएको हुनसक्छ होला।
हजुर
यहाँभन्दाको पास्ट प्र्याक्टिस सरकारको भएको कारणले तपाईँले स्वाभाविक रूपमा भन्नुभएको छ, म तपाईँको कुरासँग सहमत छु। तर अब त्यो हिजोको परिवेशमा सरकार सञ्चालन गर्ने, कृषिको कामको थालनी गर्ने, औद्योगिक विकासको वातावरण बनाउने यी आदि इत्यादि कुरालाई हामीले थाती राख्ने हो भने अब अझ पनि विकास हुँदैन प्रदेश संहितामा गइसक्यो भने मुलुक। यसको लागि के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने हामीले प्रत्येक घर धुरीको पनि 2-4 कट्ठा, 1-2 कट्ठा जग्गा पनि हामीले बाँझो राख्नु हुँदैन। अब धेरै धेरै ठुला जमिनदारहरूसँग जमिन हुन सक्छन्, ती जमिनलाई कसरी कृषितर्फ र खेतीतर्फ व्यवसायतर्फ उन्मुख गराउने त्यो नीति राज्यले अवलम्बन गर्नु पर्यो कठोरताका साथमा। र अर्को कुरा, मैले पहिले तपाईँको यो अन्तर्वार्तामा कृषिमा आत्मनिर्भर हुनु पर्यो, किनभने त्यो प्रारम्भिक बिन्दु हो। स्वदेशी आत्मनिर्भरताको र तपाईँको आर्थिक आत्मनिर्भरताको प्रारम्भिक बिन्दु भनेको के हो भने कृषिमा चाहिने कुरा त हामी भारतबाट आयात गरेर राखेका छौँ भने अरू कुरा के गर्न सक्छ भन्ने प्रश्न सबैलाई छ। यो यसको लागि हामी दिगो कृषि नीति बनाउँछु र अनिवार्य आर्थिक नीति पनि बनाउँछु, प्रोत्साहन गर्छु, अनुदान दिन्छु, प्राविधिक कुराहरूमा हामी सहयोग र सपोर्ट गर्छु र यसमा पनि राज्यले कसरी लगानी गर्न सकिन्छ र कुन मोडलमा जान सकिन्छ, पिपिपी मोडलमा जाने कि र अरू मोडलमा जाने कि युरोप र अमेरिका र एसियाली मुलुकहरूमा कुन कुन चाहिँ मापदण्ड छन्। इजरायल जस्तो मुलुकमा जहाँ माटो छैन, रेगिस्तान मात्रै छ, मरुभूमि मात्रै छ, अर्काको देशबाट माटो लिएर कृषिमा क्रान्ति गरेको छ। यत्रो ठुलो सम्भावना बोकेको, प्रकृतिले अनुपम उपहार दिएको यस्तो ठाउँमा हामी केही गर्न सक्दैनौँ भने योभन्दा ठुलो लाजमन्द अरू के हुन सक्दैन हेमन्तजी। अब हामी सबैले लागि पर्नुपर्छ, भाषणमा मात्रै दिन गुजारा गरेर अब काम चल्नेवाला छैन।
हजुर, झपट बोहराज्यू एकदम महत्त्वपूर्ण पनि कुरा गर्नुभयो, राम्रो कुराहरू पनि गर्नुभयो र अब गर्नुपर्छ पनि भन्नुभयो होइन। निराशावादी त हुनु त भएन, इजरायलको पनि प्रसङ्ग उठाउनुभयो। तर हाम्रो नेतृत्व, हाम्रो नेताहरू यिनै हुन्, अहिले हिजोका पनि तिनै हुन्, आजका पनि तिनै हुन्। तिनले यो केही समयमै आमूल परिवर्तन अथवा चाहिँ केही चमत्कारी निर्णय गर्लान् अथवा काम गर्लान् भन्ने आशा त जनतामा अलिकता अझै सुसुप्त अवस्थामा नै छ। के भन्नुहुन्छ?
ठिकै छ, तपाईँले जुन कुराहरू भन्नुभएको छ विगतको इतिहासलाई कोट्याउने हो भने मान्छेमा नैराश्यता छ। अब यो नैराश्यता धेरै दिनसम्म टिक्दैन। जनता आफै पनि उकुस मुकुस भएको छ। को मान्छे गरिबीमा र अभावग्रस्त जिन्दगी बिताउन चाहन्छ भन्नुहोस्? यो दुनियाँमा सबैले आफ्नो कमसेकम आवश्यकताको परिपूर्ति गर्नुको लागि उसलाई आर्थिक चान्स आवश्यकता पर्छ। त्यसैले के लाग्छ भने घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट हामीले यी सबै कुराको व्यवस्थापन गर्न सक्यो भने र राज्यले संयन्त्र बनाएर त्यो अनुगमन र त्यो अनुदान र सहयोग गर्न सक्यो भने मलाई त्यस्तो लाग्दैन कि सबैले कमर कस्नुपर्छ। तपाईँ मिडियाको पनि भूमिका छ, प्रशासनमा बस्ने साथीहरूको पनि भूमिका छ, राज्य चलाउने साथीहरूको भूमिकामा छ र आम जनताको पनि यसमा भूमिका छ। हामी सबै हातेमालो गरौँ, यो प्रदेशलाई, यो मुलुकलाई आर्थिक समृद्धितर्फ डोर्याउने बाचा गरौँ। पक्कै पनि एक दिन हामीलाई गन्तव्य भेटाइन्छ भन्ने म आशावादी छु र म सकारात्मक कुरामा विश्वास गर्छु हेमन्तजी।
त्यो वातावरण ल्याउनुको निम्ति त यो क्षेत्रको जसले नेतृत्व सम्हाल्छ त्यो खालको सोच भएको त्यस्तो खालको नेतृत्व चाहियो नि त, त्यो सम्भावना छ कि छैन?
अब नेतृत्वकै सम्बन्धमा कुरा गर्नुहुन्छ भनेपछि अब अहिले म यो नेतृत्वको विषय प्राविधिक विषय भएको कारणले गर्दा प्रदेश सरकारको सन्दर्भमा भन्ने हो भने अब केही दिनपछि सरकार बन्ने प्रक्रियाहरू अगाडि बढ्छ।
हजुर हजुर
अहिले पनि गृहकार्य चलिराखेको छ होइन। मलाई के लाग्छ भने यहाँको मुख्यमन्त्रीले मात्रै गर्ने, यहाँको चाहिँ नि मन्त्रीले मात्रै गर्ने, यहाँको सरकारी कर्मचारीले मात्रै गर्ने यस्तो होइन। हामी आफ्नो जुन ठाउँमा छौँ त्यो ठाउँबाट विकास, सुशासन, पारदर्शिता, दायित्वबोध र आर्थिक आय आर्जनको बाटोमा अगाडि बढ्ने हो भने यो देश स्वर्ग हुन्छ, यो देशमा रामराज्य स्थापित हुन्छ, यो देश आर्थिक स्वावलम्बनतर्फ अगाडि बढ्छ। अब हामी प्रश्नवाचक र नकारात्मक कुरामा जानुभन्दा सोच सकारात्मकबाट प्रारम्भ गरौँ, मलाई लाग्छ गन्तव्य भेटाइन्छ।
हजुर, जस्तो मैले यो कुरा किन उठाउन खोजेको भने अहिले अब राष्ट्रिय सभाको निर्वाचन पछि त सायद प्रदेश सभा, प्रदेशको संसद पनि बनिसक्ने र मन्त्रीमण्डल पनि बन्ने अथवा प्रदेश सरकार पनि बन्ने प्रसङ्ग पनि चलिरहेको छ र यसमा यहाँको पनि प्रसङ्ग, यहाँको सुदूरपश्चिमको अथवा 7 नम्बर प्रदेशको कमान्ड सम्हाले अथवा मुख्यमन्त्रीको लागि यहाँको नाम पनि चर्चामा आएको छ। यहाँ पनि के इच्छुक हो?
व्यक्तिगत रूपमा मैले इच्छुक या अनिच्छुक हुँदाको कुनै तुक हुँदैन। यो बस, यो निर्णय गर्ने बस मेरोमा बसमा छैन। यसको निर्णयकर्ता भनेको हाम्रो वरिष्ठ नेताहरू हुनुहुन्छ, होइन? यदि पार्टीले निर्णय गरेर मलाई भूमिका र मलाई एउटा दायित्वमा ल्याउँछ भने मैले तयार हुनुपर्छ। यदि मलाई ल्याउँदैन भने पनि म जे भूमिकामा छु त्योबाट मैले चित्त बुझाउनुपर्छ र त्योबाट मैले आफ्नो दायित्वसँग न्याय गर्नुपर्छ। अहिले मैले व्यक्तिगत रूपमा चाहेर पनि महत्वाकांक्षा राखेर पनि यो निर्णय मेरो बसमा छैन भने यसको कुनै तुक छैन। त्यसैले यो कुरा म पार्टीको वरिष्ठ नेताहरूको बुद्धि विवेकमा छोडिदिन्छु र उहाँले निर्णय गर्ने कुरामा मैले निर्णय गर्नु मिल्दैन। त्यसैले यसमा धेरै बोल्नुपर्ने मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर, बोहराज्यू, जस्तो यो प्रदेश सरकारको नेतृत्व अथवा तपाईँले पाउनुहोला अथवा अरू कसैले पाउला, त्यो एउटा कुरा रह्यो। र यदि प्रदेशको नेतृत्व गर्ने व्यक्ति को अवस्था अथवा व्यक्ति कस्तोसम्म हुनुपर्छ, के बारेमा जानकार हुनुपर्छ, कस्तो खालको नेतृत्व हुनु पर्यो भन्ने खालको यहाँलाई लाग्छ?
पहिलो कुरा त उसले प्रशासनिक संयन्त्र बुझेको, ऐन कानुनहरू बुझेको, योजना तर्जुमा बुझेको, अनुगमन बुझेको, स्ट्याटिकल कुराहरू पनि बुझेको, अन्तर्राष्ट्रिय अनुभव पनि बुझेको, यो सबै कुरा भयो भने सजिलो चाहिँ हुनसक्छ। तर पोलिटिक्समा कस्तो छ भने यी सबै बुझेका कुराहरू मान्छे पाउनु गाह्रो छ, किनभने त्यो परिवेशबाट मान्छे आएको हुँदैन। अब तपाईँ कुरा गर्नुहुन्छ भने पाकिस्तानमा सांसद बन्नको लागि मिनिमम ब्याचलर पढेको मान्छे चाहिन्छ।
हजुर
त्यस्तै कतिपय युरोपेली देशमा पनि ती कुराहरू छन्। यही हाम्रो मुलुकमा पञ्चायती व्यवस्था हुँदाखेरिमा यो मुलुकबाट ब्याचलर पास गरेका मान्छे मध्येबाट 4 जनाको लागि सिट रिजर्भेसन गरेको हुन्थ्यो, होइन? ती 4 जनालाई सांसद बनाइन्थ्यो। यो विभिन्न प्रकारको छ। अहिले यी मैले कुरा भन्दाखेरिमा यो कुरामा विवाद हुन सक्छ। झपट बोहराले है धेरै कुराहरू तपाईँको चाहिँ नि विवादास्पद कुरा गर्यो भन्न सकिन्छ। मेरो बुझाइ यति मात्रै हो के भनेपछिमा अलि पोख्त, दक्ष, साहसिक र बुझेको, होइन, ऐन कानुन बुझेको यी सबै कुराहरू मान्छे भयो भने नीतिगत तहमा निर्णय गर्न, कुनै आयोजना कार्ययोजना अनुगमन गर्न या बनाउन या तपाईँको त्यसको लागि बजेट विनियोजन गर्न या त्यस्तो किसिमको संयन्त्रलाई निर्देशन दिन, यी सबै कुरा सहज पर्ने हुन्छ। तथापि यी कुरा भएको मान्छे हाम्रो प्रदेशभित्रमा कति छन् कति छैन, या त्यो मान्छे भएका मान्छेले जिम्मेवारी पाउँछन् पाउनु छैन, यो पछिको विषय छ। यसमा बढी प्राविधिक विषय भएको कारणले गर्दाखेरिमा यसमा बढी बोल्नु मलाई ठिक लाग्दैन र विवादास्पद विषय पनि हुनसक्छ।
हजुर
यो
हजुर, जस्तो यो अहिले पार्टी एकताको एकीकृत माओवादी र एमाले बीचको पार्टी एकताको प्रसङ्ग पनि उल्लेख उठिरहेको छ। मैले यहाँको सल्लाहकारको एउटा नाताले तपाईँहरूले नेतृत्वलाई के सल्लाह दिइरहनु भएको छ कि पार्टी एकता तत्काल हुने अवस्था छ अथवा यो खालि हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा उखान छ, त्यस्तो खालकोमा परिणत हुने त होइन?
वरिष्ठ नेताहरूसँग भेटघाटमा मैले व्यक्तिगत रूपमै र हामीले सुदूरपश्चिमबाट डेलिगेसन लिँदाखेरिमा पनि हामी भन्ने के गरेका छौँ भने जनताले वाम गठबन्धनलाई अनुमोदन गरेको छ, 5 वर्षमा थिर सरकार दिनुपर्छ र यो वाम गठबन्धनलाई छिटोमा छिटो पार्टी एकीकरण गरेर रूपान्तरण गर्नुपर्छ। यदि त्यो भएन भने यो अफवाह सिद्ध हुन्छ, थिर सरकार पनि हुँदैन र मुलुक राजनीतिक अस्तित्वमा धकेलिन्छ। त्यसैले जनताले दिएको म्यान्डेटलाई आत्मसात गरी हामीले छिटोमा छिटो पार्टी एकताको प्रक्रिया टुङ्गोमा लाउनुपर्छ भन्ने कुरा वरिष्ठ नेताहरूलाई हामीले अनुरोध गरेका छौँ।
अनि पार्टी एकताको प्रसङ्ग चल्दाखेरि यहाँ प्रधानमन्त्री र पार्टी अध्यक्षको बाँडफाँडको कुरा निकै चर्चामा पनि आएको छ।
रेमनजी,
मिडियाहरूले पनि धेरै कुराहरू उल्लेख गरिरहेका छन्। यसमा पार्टीभित्रकै नेताहरूका पनि आफ्ना मतहरू छन्। यिनै यिनै कुराहरूले गर्दाखेरि पार्टी एकता अलि टाढा जाने अवस्था त होइन?
मलाई के लाग्छ भने यो राजनीति भन्ने पदीय मान मर्यादाको पनि एउटा द्योतक हुँदो रहेछ कि दुईटै पार्टी जो छन् एउटा नीति र एउटा मार्गदर्शनमा चलिराखेका छन्, एउटा सिद्धान्त बोकेका पार्टी हुन्, होइन?
हजुर
मेजर कुरा त्यो हो। पदको तल हुन्छ को माथि हुन्छ यो गौण विषय हो। मुख्य विषय दुईटा पार्टी एउटै धारका, एउटै सिद्धान्त र एउटा उद्देश्य बोकेका भएका कारणले गर्दाखेरिमा पार्टी एकता हुन्छ, हुनु पर्दछ र यो लामो समयसम्म अनन्तकालसम्म पार्टी एकता रहिरहन्छ भन्ने म विश्वस्त छु। पार्टीका पदीय भागभन्दा यी प्राविधिक र यी सामान्य विषय हुन्, यसलाई धेरै ठुलो विषय बनाउनु पर्दैन।
हजुर, जस्तो यो अहिले एकताकै प्रसङ्गमा के कुराहरू उठिरहेको छ भने अनि नेताहरूले त भनिरहेछन् पार्टी एकता भनेको पानी मिसिए जस्तो एकता हुनुपर्छ भन्ने त एउटा सैद्धान्तिक कुरा सुनिएको छ। तर बाहिर कस्तो खालको आइरहेको छ भने अब पार्टी एकता पानी मिले जस्तो होइन र तेल पानीको अवस्था रहिरहन्छ र यसले चाहिँ दुर्गामी भनौँ राम्रो खालको गर्दैन, झन् पार्टी चाहिँ कमजोर बन्दै जान्छ भन्ने खालका आशंकाहरू व्यक्त गरिरहेका छन्। यो बारेमा नेताहरूले अथवा नेतृत्वले चिर्नको निम्ति अथवा त्यो खालको प्रश्नको जवाब दिनको निम्ति व्यवहारबाट देखाउन सक्छन् भन्ने यहाँलाई लाग्छ?
पार्टी पङ्क्तिबाट यस्ता कुराहरू या एमाले या माओवादीबाट कसैबाट आएको छैनन्। यो वाम गठबन्धनलाई एकीकृत नहुन दिने षड्यन्त्रमूलक कार्यबाट यी कुरा आएका हुन सक्छन्। मलाई यस कुरामा विश्वास लाग्दैन। जति नकारात्मक कुराकानी गर्यो, जति डिबेट गर्यो, यसको अन्त हुँदैन। त्यसैले मलाई के लाग्छ भने म सकारात्मक सोच राख्ने मान्छे हुँ र पार्टी एकता हुन्छ, पानी पानी सरह हुन्छ, पानी तेल हुँदैन। यसमा तपाईँ विश्वास हुनुहोस्।
हजुर, अहिले जो सरकारले जुन खालका कामहरू अथवा जुन खालका निर्णयहरू गरिरहेको छ झपट बोहराज्यू, हिजो मात्रै पनि एउटा 65 वर्ष पुगेकालाई वृद्ध भत्ता दिने र अनि प्रहरी सेवा ऐन जस्तो 30 वर्षलाई हटाउने यस्तै यस्तै खालका निर्णयहरू पनि भइरहेका छन्। यो प्रति यहाँको भनाइ के छ?
यो काम चलाउ सरकारले दीर्घकालीन असर पर्ने र दीर्घकालीन प्रभाव पर्ने निर्णय कदापि गर्नु हुँदैनन्। यसले प्रचलित लोकतन्त्रको मूल्य मान्यतालाई पनि आत्मसात गरेको छैन। म सबैभन्दा ठुलो लोकतन्त्र हुँ र हाम्रो पार्टी लोकतन्त्र हो भन्ने लोकतन्त्रको नै लोकतन्त्र गणतन्त्रमा धज्जी उडाउने मैले यस्ता नेता दुनियाँमा कहीँ देखेको छैन। र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले जो गरिराखेको छ अहिले, यो सरकारले आफूसँग नभएको अधिकारलाई प्रयोग गरेर अधिकारको दुरुपयोग गरेर गरिराखेको छ र दूरगामी परिणाममा पर्ने कुनै पनि निर्णय उहाँले गर्नु हुँदैन। अहिलेको भनेको उहाँ काम चलाउ सरकार हो। उहाँले दैनिक रूपमा आइपर्ने कुराहरूलाई मात्रै सञ्चालन गर्ने कुराहरूलाई मात्रै उहाँले निर्णय गर्न सक्नुहुन्छ। दूरगामी प्रभाव पर्ने निर्णयलाई गर्न सक्नु हुँदैन। उहाँ गरिराख्नु भएको छ। यस्तो गर्नु यो घोर असावधानीको, उहाँ सच्चिनु पर्दछ। यदि सच्चिनु भएन भने यो अप्ठ्यारो परिस्थिति आइलाग्छ यो मुलुकमा। अब 65 वर्षलाई दियो भनेर हामीले कोही खुसी पनि हुन्न र झपट बोहराले यसको विरोध गर्यो भन्ने पनि होलान्। तर म उहाँलाई म के भन्न चाहन्छु भने यो मुलुकलाई दीर्घकालीन रूपमा प्रभाव पर्ने हो र यसलाई हामी अझै योभन्दा राम्रो तरिकाले पनि व्यवस्थापन गर्न सक्छौँ।
मैले आर्थिक कुरासँग जोडिरहेको यहाँसँग,
तर यो सरकारले यो बेला होइन, उहाँहरूले गलत समयमा गलत तपाईँको चाहिने निर्णय गर्दैछ र त्यो तत्काल उहाँले बन्द गर्नुपर्दछ। त्यसो हो भने नेपाली काङ्ग्रेसलाई ठुलो दब्बा र दाग लाग्न सक्छ। उहाँले यो कुरालाई सच्चेर संवैधानिक मर्यादाभित्र सरकारले आफ्ना निर्णय गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ।
किन यो यस्तो खालको निर्णयमा सरकार किन उत्रिरहेको हो?
अब जाने जाने बेलामा उहाँले अलिकता यो सरकार लोकप्रिय जनप्रिय सरकार हो कि भन्ने मान्यता राखेर सरकारी ढुकुटीको दोहन गरेर राखेको छ। कतिपय मान्छेलाई लाग्न सक्छ 65 70बाट 65 वर्षको मान्छेहरूलाई वृद्ध भत्ता दियो, यो राम्रो कुरा हो, यो सरकारले गर्यो भनेर। तर दीर्घकालीन रूपमा यो कुराले गर्दा राज्यलाई ठुलो असर र प्रभाव पर्न सक्छ। त्यो कुराको पनि हामीलाई हेक्का रहनु पर्दछ। उहाँले जाने बेलामा यो जनप्रिय हुनुको लागि र जनप्रिय छु भन्नुको लागि यो असंवैधानिक र अस्वाभाविक निर्णय गरेका छन्। यस्तो गर्न कदापि पाइँदैन।
हजुर, जस्तो यो अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइपुगेका छौँ। अहिले राजधानीको विषयलाई निकै आन्दोलन पनि भयो, केही ठाउँहरूमा घटनाहरू पनि भए अथवा ती खालका भए। हामी जस्तो 7 नम्बर प्रदेशमा दिपायलमा पनि आन्दोलन चल्यो। यो तपाईँ पहाडी जिल्ला अथवा अछामको क्षेत्रमा प्रदेशको 2बाट निर्वाचित पनि हुनुहुन्छ। यो एकदम छोटकरीमा भनिदिनुहोस् न, यो राजधानीको विषयमा यहाँको भनाइ के छ?
राजधानीको विषयमा मेरो भनाइ के छ भने नेपालको संविधानले प्रदेशको राजधानी र प्रदेशको नाम प्रदेश सभाको 2/3 बहुमतले निर्णय गरेर राख्न सक्नेछ भनेर व्यवस्था गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको सरकारले यो सङ्कटकालीन व्यवस्थापन गर्नको लागि अस्थायी मुकाम तोकेको हो, यसलाई विवादास्पद बनाउनु हुँदैन। जनताको चाहना, सुदूरपश्चिमाली जनताको चाहना र जनताको पाएक पर्ने र अत्यधिक जनताले चाहेको ठाउँमा राजधानी हुने र राजधानी बनाउने नीति हामी अवलम्बन गर्छौँ र उहाँहरूले जनताले चाहेको ठाउँमा राजधानी बन्छ भोलिका दिनमा। तत्कालका लागिमा मलाई के लाग्छ भने दिपायलबाट जो कुरा आइराखेको छ, लोकतन्त्रमा यस्ता मागहरू माग्नु जायज हो, यसमा मलाई दुई मत छैन, मेरो पनि विभेदकारी नीति छैन यसमा। उहाँले माग राख्नु भएको छ यहाँ हुनु पर्यो यो कारणले भनेर। तर के छ भने यो अस्थायी राजधानी भएको नाताले यसलाई अलिकति आन्दोलनको स्वरूप अहिले चाहिँ परिवर्तन भएको छ।
हजुर हजुर
विगतमा केही जनताले दुःख पनि पाए बाजुरा र अछामका जनताहरूले, होइन?
हजुर हजुर हजुर
कसैलाई दुःख दिएर आन्दोलन गर्नु हुँदैन। आफ्नो हक र अधिकार स्थापित गर्नुको लागि अर्काको हक र अधिकारको पनि उत्तिकै ख्याल गर्नुपर्ने जरुरी हुन्छ लोकतन्त्रमा। त्यसैले गर्दाखेरिमा मलाई के लाग्छ भने दिपाईको जनताले अहिले आत्तिनुपर्ने कुरा छैन। प्रदेश सभाको 2/3 बहुमतले सुदूरपश्चिमको जनताले चाहेको ठाउँमा राजधानी हुन्छ, यसमा उहाँहरूले विश्वस्त हुनु पर्यो।
हजुर हजुर।
म उहाँलाई आग्रह गर्न चाहन्छु।
अन्तमा यस क्षेत्रका जनताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब हामी सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि अगाडि बढेको छौँ। यो प्रदेश सरकार पनि अब निकट भविष्यमा गठन हुन गइरहेको छ। म सुदूरपश्चिम जनतालाई सुदूरपश्चिममा व्यवसाय गर्ने, व्यापार गर्ने, उहाँको नैतिक र हक अधिकारको कुराको सन्दर्भमा र यो क्षेत्रलाई आर्थिक समृद्धितर्फ डोर्याउने सन्दर्भमा के भन्न चाहन्छु भने उहाँले निर्धक्क भएर व्यापार व्यवसाय गर्नुहोस्, निर्धक्क भएर आफ्ना गतिविधि अगाडि बढाउनुहोस्। राज्यले प्रोत्साहन गर्छ, राज्यले तपाईँलाई सहयोग गर्छ, राज्यले तपाईँलाई संरक्षण दिन्छ र कर तिर्नुको लागि पनि तपाईँहरू उदार भएर कर करले नतिर्नुहोस्, कर रहरले तिर्नुहोस्, कर प्रदेश विकासको लागि तिर्नुहोस् र भोलिका दिनमा तपाईँहरूसँग हातेमालो गरेर यो सरकार जानेछ र तपाईँहरूले पनि यो सरकारलाई समृद्धि बनाउनको लागि सहयोग गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको बेहोरा म सम्पूर्ण प्रदेश नम्बर 7 का जनतालाई निवेदन गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। आदरणीय झपट बोहराज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई माया र विश्वास गरेर यो तपाईँको एफएम मार्फत मेरा दुई कुरा राख्न दिएकोमा यो सुदूर सन्देश एफएमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। हजुर, हामीले यतिखेर कुराकानी गर्दै थियौँ अछाम क्षेत्र प्रतिनिधि सभाको 1 को प्रदेश सभा 2 नम्बरका प्रदेश सभा सदस्य तथा एकीकृत नेकपा माओवादीका केन्द्रीय सल्लाहकार झपट बोहराजीसँग कुराकानी गरेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। प्राविधिकमा साथ दिने भाइ निकेन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हेमन्त पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।